नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्नमा मुलुकको स्वास्थ्य संस्था, स्वास्थ्य क्षेत्र विवादमा पर्दै गएको छ। स्वास्थ्य क्षेत्र किन विवादमा मुछिँदैछन् त? अहिले यति बेला स्वास्थ्य क्षेत्र विवादमा पर्नुको कारण के हो? सर्वसाधारणको लागि स्वास्थ्य सेवा महँगो पर्दै गएको छ र नेपालको संविधानले सबै नागरिकलाई स्वास्थ्य सेवा मौलिक अधिकारको रूपमा राखेको छ, तर यो स्वास्थ्य सेवा भने विवादमा पर्दैछ। यसमा राजनीतिक पार्टी अथवा नेपाल सरकारका उच्च पदस्थ सङ्घ संस्था व्यक्तिहरू पनि विवादमा तानिएको देखिएको छ। मेडिकल कलेजहरू पनि विवादमा तानिँदैछन् र यसै सन्दर्भमा यति बेला मुलुकको आम स्वास्थ्य क्षेत्र कस्तो छ र स्वास्थ्य क्षेत्रमा किन समस्याहरू देखिएका छन् र नेपालको औषधि उद्योगको लगायतका क्षेत्रहरूको बारेमा आज हामीसँग नेपाल औषधी उत्पादक संघका अध्यक्ष दिपक प्रसाद दाहाल स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
व्यस्त हुनुहुन्छ होला।
हजुर, अहिले झन् यो असारको क्लोजिङ।
मैले अघि पनि भने, संविधानले सबै नागरिकलाई स्वास्थ्य सेवा मौलिक अधिकारको रूपमा प्रदान गरेको छ र अहिले नेपालको समग्र औषधि उद्योग अथवा औषधि क्षेत्र अथवा स्वास्थ्य क्षेत्र भने धेरै विवादमा जेलिएको देखिन्छ।
हजुर,
के कारणले होला?
यो सबैभन्दा मुख्य त नयाँ संविधान आयो। नयाँ संविधानमा धेरैको धेरै आशाहरू थिए हैन। त्यो आशा अनुसार अब 21औं शताब्दीमा संविधान सभाले लेखेको संविधानमा नागरिकको धेरै मौलिक अधिकारहरू राखिएको छ। त्यसमा एउटा स्वास्थ्यको आधारभूत स्वास्थ्यमा पहुँच पनि नागरिकको मौलिक अधिकारमा राखिएको छ हैन। अब अर्को संविधानले फेरि के पनि गरेको छ भन्दाखेरि सबैलाई चाहिँ काम गर्न दिने, कारखाना खोल्न दिने, कलेज खोल्न दिने, कमाउने, त्यो पनि अधिकारमा राखेको छ हैन। त्यसले गर्दाखेरि सबैको सबै खालको अधिकार छ र यहाँ एउटाको अधिकार र अर्कोको अधिकारको बिचमा अब यो अलिकति सङ्क्रमणकालीन अवस्था पनि भएर होला, भर्खर संविधान चाहिँ अब यो कार्यान्वयन हुने क्रममा छ, त्यसले गर्दाखेरि पनि यस्तो देखिया होला। अब तपाईँले अहिले मलाई भनेको चाहिँ जुन अहिले यो हाम्रो डाक्टर गोविन्द केसीको जुन हडताल यो सब चिजहरू छ, यसमा चाहिँ अनसनहरू, यसमा चाहिँ म त्यति धेरै
अनसन, डाक्टर गोविन्द केसी पटक पटक अनसनमा बस्नुभएको छ होइन, र मेडिकल कलेज चाहिँ आम सर्वसाधारणको पहुँचमा छैन, महँगो छ र मेडिकल कलेजमा माफिया तन्त्र हावी छ भन्ने कुरा पटक पटक उठ्ने गरेको छ। वास्तवमा तपाईँहरू स्वास्थ्य क्षेत्रमा काम गर्दै आउनुभएको छ, यो के होला? यो
होइन, यसमा त अब हामीहरू त्यति साह्रो विज्ञ छैनौँ है कि एकजना मान्छे 11औंपल्ट 12औंपल्ट अनसन बस्नुपर्ने स्थिति कसरी आयो होइन। फेरि अहिले थाई सरकार छ, दुई तिहाईको सरकार छ होइन। हाम्रो चाहिँ अब प्रजातान्त्रिक व्यवस्थामा त संसदले सबै चिज गर्न सक्छ होइन। अब यो अलिकति विवादकै कुराहरू छन् यसमा। अब मैले अघि नै भने नि, एउटा संविधानमा सबैलाई अधिकार दिएको छ। अब मेडिकल कलेज खोल्नेहरू व्यापारी हुन सक्छन्, लगानीकर्ता हुन सक्छन्, उनीहरूलाई पनि संविधानले उति नै हक दिएको छ। तपाईँहरूले चाहिँ पैसा लगानी गरेर यो देशमा आफ्नो सम्पत्तिको सुरक्षा गर्न सक्नुहुन्छ भन्ने। त्यस्तै अब जनतालाई पनि मौलिक हकको अधिकार दिएको छ उहाँ
मेडिकल कलेज चाहिँ कमसेकम स्वास्थ्य क्षेत्रसँग जोडिएको संवेदनशील सेवा हो होइन, तर यो सेवा धेरै व्यापारीकरण भयो, सुनको व्यापार जस्तो भयो, अथवा यसमा तस्करी पनि भइरहेको छ, अथवा कालो धन चाहिँ मेडिकल कलेजमा आयो भनिन्छ होइन।
पनि। त्यही त, यसलाई होइन पक्का हो, यसमा तपाईँ होइन हो। यसमा सबैभन्दा मुख्य कुरा के छ भने यसलाई यत्रो विवाद गर्नुभन्दा यत्रो विद्वानहरू छन् होइन। एउटा चाहिँ शिक्षा उसको एउटा आयोग पनि गठन भएको थियो, माथेमा आयोग भन्ने होइन। त्यसमा के कुराहरू छन् सबै पोजिटिभ कुराहरू लिउँ र यो सहमतिमा गएर यो सब मिलाउन सकिन्छ। यसलाई यत्रो ठुलो उ गर्नु पर्ने त म एउटा आम उसको हिसाबले म देख्दिनँ होइन। डाक्टर गोविन्द केसी जनताप्रति समर्पित हुनुहुन्छ होइन, उहाँले यत्रो उ गर्नुभएको छ, यो पनि देखिरहेको छौँ हामीले। र अर्को कुरा के छ भन्दाखेरि मेडिकल कलेज पनि यो देशमा आयो र हेर्नुहोस् यसले कस्तो गरेको छ भने आजभन्दा तपाईँको 18 वर्ष अगाडि यो देशमा 3000 डाक्टर थिए, अहिले यो देशमा करिब करिब 16,000 भन्दा बढी डाक्टरहरू छन्। त्यसमा 50% डाक्टरहरू चाहिँ नेपालबाटै उत्पादित भएको छन्।
तर एउटा प्रश्न नि, मेडिकल कलेज अत्यन्तै महँगो भयो, डाक्टर पढ्नको लागि धेरै खर्च गर्नुपर्ने, सर्वसाधारण नागरिकले राम्रो अङ्क ल्याए पनि पढे पनि राम्रो हुँदा हुँदै पनि डाक्टर बन्न गाह्रो, पैसा नभएर होइन त?
अनि यसलाई त नियमन गर्नुपर्छ राज्यले,
किनभने अब भन्दा 40-50 लाख 1 करोडसम्म पैसा लाग्ने भनेपछि त धेरै महँगो हो नि त।
हो यसलाई नियमन गर्नुपर्छ, राज्यले नियमन गर्नुपर्छ। गोविन्द केसीले पनि यो कुरा बोलेका छन्, यस्तो नियमन गर्नुपर्ने, राज्यले हेर्नुपर्ने चिजमा राज्यले नियमन गर्नुपर्छ। र संसारभरि के छ भनेदेखि
आज एकजना गरिबको छोरा त डाक्टर पढ्न गाह्रो हुँदो रहेछ नि त।
हजुर त्यो चिजहरू छ होइन। यसमा म यसको त्यति धेरै विज्ञ पनि होइन होइन।
यो चिजमा चाहिँ म के भन्छु भन्दाखेरि सहमतिमा आएर आउनुपर्छ। मेडिकल कलेज कतिवटा खोल्ने के खोल्ने भने चाहिँ राज्यले विचार गर्ने कुरा हो, राज्यले विचार गर्नुपर्छ। र जिएनदार मान्छेहरू, गर्न सक्ने मान्छेहरूले सुलभ उसमा पढ्न पाउनुपर्छ है। र विश्वमा के छ भन्दाखेरि एमबिबिएस पछिको जुन कोर्सहरू हुन्छ, स्पेसलाइजेसन कोर्सहरू, एमडी भए, पिएचडी भए, यस्तो चिजहरू चाहिँ यो क्षेत्रमा संसारभरि फ्रीमा पढाउँछ राज्यले। त्यो चिज गर्नुपर्छ, राज्यको पनि लगानी हुनुपर्छ त्यसमा होइन। त्यसले गर्दा यसलाई धेरै विवादमा रहने, किनभने यो चिजमा हामीले धेरै डिस्कसन पनि नगरौँ। म औषधि क्षेत्रको मान्छे हुँ, म औषधिको बारेमा धेरै कुरा गर्छु। र तपाईँको यो क्षेत्रमा चाहिँ म के भन्छु भन्दाखेरि सहमति भएर आउनु पर्यो, सहमति गरौँ। अस्थायी सरकार छ होइन, सहमत
होइन? सहमति भनेको के हो, कहाँनिर गर्ने सहमति? जस्तो अब तपाईँहरू त औषधि क्षेत्रमा लगानी पनि गर्नुभएको छ होइन, अब राजनीतिक पार्टीहरूले चाहिँ मेडिकल कलेजलाई लाइसेन्स बाँडेका छन्, त्यहाँ आफ्ना पार्टीका नेता कार्यकर्ता होइन, अहिले धेरै राजनीतिक पार्टीका मान्छेहरूकै मेडिकल कलेज छ भनिन्छ, के होला?
हजुर हो, त्यसलाई होइन।
तपाईँले यो कुरा बुझ्नु भएको छ नि?
मैले त अब यो फेसबुकबाट हामीले हेर्छौँ, सोसियल मिडियाले पनि यसलाई धेरै हाइलाइट गरिरहेछ है। अस्ति पनि त्यो फेसबुकमा हेरेको थियो, फलाना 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 पार्टीको एउटै पार्टीको धेरै, एउटै पार्टीका मान्छेहरूको धेरै मेडिकल कलेज छ, अनि अर्को पार्टीका मान्छेहरू पनि आउन थालेकोले चाहिँ एउटा पार्टीप्रति समर्पित भएकोले चाहिँ उहाँले चाहिँ यो यसको लागि चाहिँ ढाल भएर गर्नुभएको छ भन्ने कुरा पनि आएको छ। यस्तो विवादमा हामी जानु हुँदैन, हामी नागरिक होइन। र हामीले सबैभन्दा मुख्य कुरा के छ भन्दाखेरि यो बुझ्नु पर्यो सबै चिज, र जिम्मेवार सबै जिम्मेवार हुनु पर्यो, राज्य पनि जिम्मेवार हुनु पर्यो र आन्दोलन पक्ष पनि जिम्मेवार भएर सहमतिमा गएर यो कुरा टुङ्ग्याउन सकिन्छ। र के हो चिज भने बुझ्नु पर्यो, नभएदेखि 11-11 पल्ट एउटा मान्छेले एउटै चिजको लागि चाहिँ किन आन्दोलन गरिरहेछ? हिजो अब उहाँको त एउटा ऊ छ नि, गोविन्द केसीले काङ्ग्रेस
डाक्टर गोविन्द केसीले 15 पल्टसम्म अनसन बस्नु पर्यो होइन।
होइन हो हजुर
म एउटा कुरा, मेडिकल कलेज यति धेरै विवादमा पर्नुको कारण के होला, यहाँलाई के लाग्छ? या यहाँहरू यो विषयमा छलफल गर्नुहुन्छ?
होइन। यसमा अब सबैभन्दा मुख्य कुरा के छ भन्दाखेरि यो विवादमा किन पर्यो यो चिजमा हामी धेरै चर्चा नगरौँ। म चाहिँ तपाईँको मैले अघि नै भने औषधिको क्षेत्रमा जान्छु। मेरो एउटै सल्लाह के छ भन्दाखेरि आन्दोलनरत पक्ष पनि सरकार पनि आएर जनतालाई, साधारण जनतालाई चाहिँ हेरेर उनीहरूको लागि कस्तो नीति र कस्तो नियमन बनाउने त्यो नियमन बनाएर चाहिँ कसैले पनि हट गर्नु हुँदैन। दुई तिहाईको सरकारले पनि हट गर्नु भएन र एकजना डाक्टर गोविन्द केसीले पनि हट गर्नु भएन, मूर्त ल्याउनु भएन। यो सबैले विचार गरिरहेछन्, दुवै पक्षले उ गरेर राज्यले अब माथेमा आएको छ, त्यसमा कति कुरा ठिक होला कति कुरा अहिलेको सन्दर्भमा नमिग्ला नहोला। जस्तो हिजो तपाईँको हामी चाहिँ यो 7वटा प्रदेश थिएन होइन, अब अहिले 7वटा प्रदेश आयो, सबै प्रदेशको जिम्मेवारी छ। त्यो चिजले गर्दाखेरि त्यसमा अलिकति परिष्कृत पनि गर्नुपर्ने होला। आवश्यकता पऱ्यो भनेदेखि अझ अर्को पनि आयोग बनाउन सक्ला सरकारले। यसलाई जनतालाई मुख्य बिन्दु बनाएर हामीले तपाईँको कसले कलेज खोल्ने कुन पार्टीले भन्ने कुराहरू यी भएनन्। सरकारले कतिवटा कलेज खोल्ने के खोल्ने भने उसले हेर्ने हो र सबैभन्दा मेन चिज भने नियमन गर्ने हो। नियमन केमा तपाईँले अघि भन्नुभयो भर्ना हुन धेरै गाह्रो छ भने त्यस चिजमा हामीले नियमन गर्नु पर्यो। किन धेरै पैसा लिएर आएछन्, के छ खर्च होइन, एउटा कलेजले कति खर्च गर्दो रहेछ, एउटा विद्यार्थीसँग कतिसम्म लिने, एउटा आयोग बनाएर चाहिँ कति पैसा लिने भन्ने निर्धारण गरे भयो नि। त्यो सब चिज गरेर हेर्नुहोस्, यहीँबाट हामीले समस्याको समाधान यहीँबाट निकाल्न सक्छौँ। त्यसले गर्दाखेरि एउटै कुरा के छ भने सहमतिमा जाउँ सबैले, जनतालाई मुख्य बिन्दु राखेर सरकार र आन्दोलन पक्ष सहमतिमा गयो भने यो कुरा मिल्छ। नभए त एकजना मान्छेले 15, 16, 18, 20 सबै दलका सरकार हेरिसक्यो, सबै दलको पार्टी मान्छे उहाँले गर्नुभएको छ, एउटा सम्झौता आउँछ फेरि लागु हुँदैन, यस्तो कुरा छ। यसमा दुवैजना सिरियस हुनु पर्यो होइन। त्यो गरे गऱ्यो भनेदेखि यो चिज हुन्छ। अब हामी चाहिँ, म चाहिँ खास गरी हो, म चाहिँ
अब हामी चाहिँ औषधिकै बारेमा जाउँ। यहाँ जस्तो यहाँले नेपाल औषधि उत्पादक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, वर्तमान अध्यक्ष हुनुहुन्छ होइन। सरकारले पनि औषधीको मूल्य आफै तोक्ने, आफै मूल्य निर्धारण गर्ने भन्ने विषयमा निजी क्षेत्रसँग सरसल्लाह भएको भएन, अथवा यो औषधीको मूल्य चाहिँ जस्तो यहाँले एउटा चाहिँ औषधीको मूल्य निर्धारण गर्नुहुन्छ, बजारमा फार्मेसीमा अर्कै औषधि महँगो पर्छ होइन भन्ने कुरा छ।
हजुर
अर्को चाहिँ लाइफ सेभिङ ड्रग्सहरू निकै महँगो पर्यो, अभाव छ, पाइँदैन होइन, आइसियुको औषधिहरू पाइँदैन होइन, पाइयो भने अत्यन्त महँगो पर्छ भन्ने कुरा धेरै गुनासोहरू चाहिँ पब्लिकको छ।
हजुर, यसमा सबैभन्दा मुख्य कुरा चाहिँ अब तपाईँले औषधिको प्राइसकै कुरा गर्नुभयो, मूल्यको। मूल्य वास्तवमा के छ भन्दाखेरि औषधिको मूल्य नेपाल अब यो धेरैजसो देशमा WHOले यसको धेरै अध्ययन गरेर कुन विधि अपनाएर मूल्य तोक्नुपर्छ, के गर्नुपर्छ भन्ने चिजहरू लागेको छ। हाम्रो पनि यहाँनिर मूल्यलाई कन्ट्रोल गरिएको छ। यो चाहिँ आजको होइन, यो मूल्य औषधिको मूल्य अनुगमन समिति चाहिँ औषधि व्यवस्था विभागमा चाहिँ एउटा समिति बनाएर यो मलाई लाग्छ 2064 साल असोजमा एउटा समिति बनेको छ। त्यो समितिले चाहिँ औषधिको मूल्य कसरी निर्धारण गर्ने, कति तोक्ने भनेर त्यो तोकिरहेछ। र 64 सालमा पारासिटामोलको मूल्य 1 रुपियाँ तोकिएको थियो, जीवनजलको मूल्य 10 रुपियाँ तोकिएको थियो। अहिलेसम्म त्यो चिजमा हामीले के गर्न सकेका छैनौँ, त्यसमा बेचिरहेछौँ। त भारतमा पारासिटामोल अहिले तपाईँको नेपालीमा कुरा गर्दाखेरि 1 रुपियाँ 40 पैसा पर्छ, तपाईँको नेपालीमा कुरा गर्दा जीवनजललाई 27 रुपियाँ पर्छ, हामीले 10 रुपियाँ बेचिरहेछौँ यहाँनिर। होइन, मूल्य चाहिँ अब के छ भन्दाखेरि त्यो मूल्य भनेको सरकारले हेर्ने चिज हो, किनभने यो आधारभूत आवश्यकता हो औषधिको, त्यसले गर्दाखेरि संसारमा अरू देशले पनि तोक्छन्। तर के छ भने यो डाइनामिक हुनु पर्यो र यसलाई राम्रो गरी नियमन गर्नु पर्यो। र हाम्रो त के छ भन्दाखेरि नेपालको बजारमा 50% भारतका औषधिहरू बिक्छन् र भारतले औषधिको मूल्य नियमन गर्नको लागि चाहिँ यो pharmaceutical pricing authority, national pharmaceutical pricing अथोरिटीमा एउटा प्राधिकरण बनाएर 300 भन्दा बढी कर्मचारी राखेर उनीहरूले सारा चिज हेरेर ड्रग प्राइस कन्ट्रोल अर्डर 2013 भन्ने कानुन ल्याएर औषधिको मूल्य निर्धारण गरेका छन्। र तपाईँलाई म यति कुरा ग्यारेन्टी दिन्छु, नेपालमा बन्ने औषधिहरू कुनै पनि त्यो प्राइसभन्दा महँगा छैन, त्यहीभन्दा तलै छन्। र हामी यो छुट्टै देश भएकोले हामीले पनि एउटा विधि बनाउँ र त्यसमा अहिले यो जुन मूल्य अनुगमन समिति छ त्यसले एउटा गाइडलाइन्स बनाइरहेको छ कार्यविधि, त्यसमा हामीले पनि सजेसन दिएका छौँ। यसलाई के गरी बनाउनु पर्यो भन्दाखेरि भारत
सरकारले मूल्य तोक्दाखेरि जस्तो निजी क्षेत्रका उद्योग व्यवसायहरूसँग सरसल्लाह भयो कि भएन अथवा के कारण कसो?
होइन सरसल्लाह भयो, होइन योभन्दा अगाडि पनि सरसल्लाह भयो, तर नामको लागि सरसल्लाह भयो। हामीसँग सुझाव चाहिँ लिने, त्यो सुझाव चाहिँ हाम्रो चाहिँ फ्यालिदिने अनि आफ्नो मनपर्दी गर्ने त्यो थियो। तर त्यो सुझाव कमिटीमा त हामी पनि छौँ अहिले, होइन? त्यसैले हामीले हाम्रो सुझाव दिएका छौँ। सुझाव कस्तो हुनु पर्यो भन्दाखेरि अहिले भारतमा यत्रो, भारत भनेको संसारमा सबैभन्दा बढी औषधि बनाउने तेस्रो मुलुक हो र तपाईँलाई थाहै छ जनसङ्ख्याको हिसाबले संसारको दोस्रो जनसङ्ख्या बढी देश भएको देश हो त्यो। त्यहाँ उनीहरूले जुन हिसाबले मूल्य निर्धारण गरेका छन् र उनीहरूकै 50% बजार भएकोले हामीले त्योभन्दा बढीमा औषधि बेच्न सक्ने कन्डिसन छैन। यद्यपि नेपालमा कस्ट अफ प्रोडक्सन हरेक वस्तुको महँगो पर्छ। जस्तो नवराजजी, सिमेन्टको रेट आज मैले बिहान हेर्दाखेरि भारतमा 50 किलोको ओपिसी सिमेन्टको, ओपिसी 53 ग्रेडको सिमेन्टको 325 रुपियाँ भारू छ। नेपालमा अहिले सिमेन्टको भाउ कति छ त्यसको थाहा छ तपाईँलाई? 1000 रुपियाँको आसपासमा छ। छड तपाईँको 42 देखि 43 रुपियाँ किलोमा छ, नेपालमा 100 रुपियाँभन्दा बढी छ। किन होला त यो भन्दाखेरि यहाँको कस्ट अफ प्रोडक्सन हाई भएर होला त्यति मतलब।
तर यो के छ,
तर औषधिमा तपाईँको हामीले सुन्नुहोस् न, औषधिमा
औषधि भनेको वस्तु त के भन्दा संवेदनशील वस्तु हो।
संवेदनशील वस्तु हो, तर त्यसलाई पनि त उद्योगले नै बनाउने हो नि। तर यदि तर त्यही त म तपाईँलाई म भन्दैछु नि, औषधि त्यही भएर तपाईँको मैले के भने सिमेन्ट तपाईँको नेपालको मूल्य इन्डियाको भन्दा डबल छ, छडको मूल्य डबल छ, तर औषधि हामीले भारतमा जे मूल्यमा बिकिरहेछ नि हामीले त्यही मूल्यमा बेचिरहेछौँ।
तर एउटा कुरा नि, औषधिको मूल्य चाहिँ औषधि विक्रेताहरूले, तर बाहिर गुनासो के छ उपभोक्ता भनेको औषधिमा धेरै फाइदा हुन्छ, औषधि विक्रेताहरूले निकै ठुलो परिमाणमा चाहिँ त्यसको औषधि बिक्री गरे बापत कमिसन नाफा कमाउँछन् भन्ने कुरा छ। यो वास्तवमा के हो?
यो हल्ला हो, हैन?
यो हल्ला मात्र होइन होला,
नाफा त पक्कै हुन्छ, नाफा नभइकन कसैले पनि उद्योग गर्दैन।
औषधिमा धेरै नाफा हुन्छ रे,
नाफा सबैमा छ। तपाईँ हेर्नुहोस् न, तपाईँ सिमेन्ट चाहिँ तपाईँको भारतमा 325 रुपियाँ बोरा छ, 1000 रुपियाँ बोरा बिकिरहेको छ, त्यसमा नाफा छ कि छैन? तर हामीले भारतमा जे रेटमा चाहिँ तपाईँको औषधि बेचिरहेको छ त्यसमै बेचिरहेको छ। यहीँबाट बुझ्नुहोस् त्यो चिजमा बढी नाफा छ कि हाम्रोमा बढी नाफा छ?
तर औषधिमा कालोबजारी हुन्छ कि हुँदैन?
औषधिमा कालोबजारी हुँदैन, एक नम्बर। र नेपालमा औषधि मात्रै यस्तो उद्योग हो जुन चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरको गुणस्तरमा निर्माण हुन्छ। हामीले जुन हिसाबले अमेरिकामा जुन हिसाबले विकसित देशमा औषधि बन्छ नि तीको मापदण्ड अनुसार औषधि बनाउँछौँ। एउटा औषधि मात्रै यस्तो उद्योग हो जुन उद्योगमा WHO ले तोकेको र तपाईँको अमेरिकाको FDA ले तोकेको मापदण्डमा चाहिँ औषधि बनाइन्छ।
जस्तो एउटा कुरा गुनासो के छ भने हामी चाहिँ हस्पिटलहरूमा पनि देख्छौँ बिरामीहरूले दौडादौड गरेको, बिरामीका आफन्तहरूले होइन, यो जटिल खालका औषधिहरू जस्तो आइसियुमा चाहिने औषधिहरू होइन, लाइफ सेभिङ ड्रग्सहरू चाहिँ पाइँदैन, पाइए पनि अत्यन्त महँगो, किन अप्ठ्यारो परेको हुन्छ, आवश्यक परेको हुन्छ, 1000 रुपियाँ पर्ने औषधिलाई 12,000सम्म परेको भन्ने कुरा छ।
होइन, त्यो गलत हो। त्यसो गरी लिन पनि कसैले त्यस्तो ल्याएको छ भने कानुन अनुसार कारवाही हुनुपर्छ, एक नम्बर चिज। त्यसो गरी 1000 रुपियाँ पर्ने चिजलाई 12,000 लिन्छन् भनेदेखि त ठाडै तिनीहरूलाई चाहिँ कारवाही गर्न सक्नुपर्छ सरकारले, त्यो हुन सक्दैन। अर्को कुरा के छ भन्दाखेरि लाइफ सेभिङ ड्रग्सहरू पहिले हामीले बनाउने थियौँ, अहिले धेरै लाइफ सेभिङ ड्रग्सहरू पनि हाम्रो नेपालमा बन्न लागेको छ र बन्दैछ र अरू पनि कम्पनीहरू आउँदैछन्। मलाई लाग्छ 2-3 वर्षभित्रमा लाइफ सेभिङ धेरै ड्रग्सहरू हामीले बनाउँछौँ, होइन? त्यसले गर्दाखेरि यो मूल्यको बारेमा एउटा सबैभन्दा मेन कुरा मलाई आश्चर्य के लाग्छ भने औषधिको मूल्यको बारेमा, औषधिको बारेमा धेरै नै चर्चा परिचर्चा हुन्छ, तर वास्तविकता के छ भन्दाखेरि तपाईँहरू खोजी पत्रकारिता गर्नुहोस्, तपाईँहरूले यसो गरी सोध्नुभन्दा पनि हरेक उद्योगमा जानुहोस्, उद्योगको भिजिट गर्नुहोस्, गुणस्तर कसरी बन्दो रहेछ, के रहेछ, तपाईँलाई स्वागत छ, आउनुहोस्, हेर्नुहोस् हामीले गुणस्तर कसरी बनाउँछौँ भन्ने चाहिँ हामी ग्यारेन्टी गर्छौँ गुणस्तरको।
अर्को एउटा कुरा चाहिँ औषधिको विषय, तर नेपाली औषधिमा भन्दा विदेशी औषधिमा अझै पनि विश्वास देखिन्छ बढी।
किनभने त्यो त हाम्रो मानसिकता हो, नेपालीको मानसिकता हो। त्यसैले मैले तपाईँलाई भने खोजी पत्रकारिता गर्नुहोस्, क्यामेरा लिएर आउनुहोस्, थाहै नदिकन कुनै पनि उद्योगमा जानुहोस्, त्यहाँ सोध्नुहोस् तपाईँहरूको गुणस्तर कसरी बनाउनुहुन्छ भनेर, के गरी छ गुणस्तर भन्ने चिजहरू तपाईँले खोतल्नुहोस् त्यहाँनिर। यदि गलत गरेका छन् भनेदेखि ऊ यसलाई चाहिँ उ गर्नुपर्छ होइन।
औषधिको गुणस्तरको बारेमा जुन कुरा यहाँले पनि भन्नुभयो होइन, जस्तो अझै पनि हामी कहाँ के देखिन्छ भन्दाखेरि बिरामीलाई औषधि दिँदाखेरि डाक्टरहरूले भनौँ न, जस्तो यहाँले धेरै डाक्टरहरूलाई चाहिँ भनौँ न बोनस दिनुभएको हुनुहुन्छ अथवा मेरै उद्योगको मेरै कम्पनीको औषधि सिफारिस गर्नु होला भने हुन्छ अरे भन्ने कुरा बाहिर पटपट उठ्छ र अनि डाक्टरलाई उपहार दिन्छ, बोनस दिइन्छ। यो त कानुनमा यसो गर्न पाइँदैन नि।
होइन, कानुनमा यसो गर्न पाइँदैन भन्दा पनि कानुनमा त केही पनि छैन। एउटा हामीले कोड अफ कन्डक्ट जुन एउटा आचार संहिता छ, त्यो आचार संहितामा कुराहरू छ है। र सबैभन्दा मुख्य कुरा के छ भनेदेखि यसलाई हामीले एकदमै गैर कानुनी रूपले भन्दा पनि व्यावहारिक रूपले हामीले हेर्दा तपाईँहरूको यहाँनिर अहिले मिडिया चलाइरहनु भएको छ, समाचारभन्दा अगाडि तपाईँको 10वटा विज्ञापन आउँछ, सिमेन्टको विज्ञापन आउँछ, चाउचाउको विज्ञापन आउँछ, अरू चिजको विज्ञापन आउँछ।
तर के छ भने औषधिले त विज्ञापनमा खर्च पनि गरे हुँदैन, तर औषधिको चाहिँ खर्च कहाँ हुन्छ भने अथवा भन्दा डाक्टरलाई चाहिँ भनौँ न त्यहाँ बोनस दिइन्छ, कार दिन्छ, घर दिन्छ, उपहार दिन्छ भन्ने एउटा कुरा प्रश्न पार्नु जस्तो होइन, मैले एउटा कुरा धेरै यो पटक पटक उठेको हुनाले जस्तो डाक्टरलाई औषधि उद्यमीहरूले पालेका हुन्छन्, हाम्रो कम्पनीको औषधि सिफारिस गरिदिनु होला, प्रेसक्राइब गरिदिनु होला भनेको हुन्छ अरे एउटा कुरो।
किन सुन्नुहोस् न, म तपाईँलाई होइन औषधिले हो त्यही हो, हरेक सेक्टरमा विज्ञापन हुन्छ, हरेक सेक्टरमा विज्ञापन हुन्छ। सुन्नुहोस् न, म तपाईँलाई प्रश्न पार्दैछु नवराजी,
अर्को यहाँले उपहार दिनुहुन्छ अरे, बोनस दिनुहुन्छ भन्ने कुरा छ। यो कुरा क्लियर गरिदिनुहोस् न।
हेर्नुहोस्, हामीले डाक्टरलाई पाल्न सक्ने हाम्रो क्षमता पनि छैन, हाम्रो हैसियत पनि छैन, हामी पाल्दैनौँ। हामीले कसरी पाल्न सक्छौँ डाक्टरलाई?
तर
उहाँहरूले दिनमा पेसेन्ट हेर्नुहुन्छ, आफ्नो फिस लिनुहुन्छ, त्यहाँबाट गर्नुहुन्छ।
उपहार दिनुहुन्छ अरे नि,
उपहारको कुरा आयो, उपहारको कुरा गर्दाखेरि हाम्रो कन्ज्युमर भने डाक्टर हो। तपाईँलाई मैले अघि उदाहरण दिइरहेको थिएँ नि, तपाईँले सिमेन्टको प्रचार गर्नुहुन्छ, चाउचाउको प्रचार गर्नुहुन्छ, करोडौँमा एउटा उद्योगले अर्बौँ करोडौँमा विज्ञापनमा खर्च गरेको हुन्छ। हामीहरूले नयाँ औषधि लिएर आउँछौँ, हाम्रो औषधि कसले प्रिस्क्राइब गर्छ भन्दा डक्टरले प्रिस्क्राइब गर्छ। डक्टरले प्रिस्क्राइब गर्छ, डक्टरलाई हामीले भन्छौँ डाक्टर साहब हामीले यो औषधि लिएर आएको छौँ, यो यस्तो यस्तो छ, यो तपाईँले लेखिदिनु पर्यो। डक्टरले औषधि लेख्नुहुन्छ हाम्रो। आखिर त कुनै न कुनै कम्पनीको त औषधि लेख्नु पऱ्यो नि डाक्टरले, 53वटा कम्पनीमध्ये कुनै न कुनैको औषधि लेख्नु पऱ्यो भने मैले मेरो डक्टरलाई गएर भन्छु, उहाँले मेरो क्वालिटी बुझ्नुहुन्छ, सारा चिज बुझ्नुहुन्छ, किनभने उहाँ पनि त त्यति नै समाजप्रति उत्तरदायी हुनुहुन्छ नि। मैले चाहिँ दिएको भरमा, उपहार दिएको भरमा उसले चाहिँ गुणस्तर नभएको चिज अथवा जे पाए त्यही त उहाँले लेख्नुहुन्न, किनभने डक्टर भनेको एउटा सम्मानित पेसा हो र डक्टर चाहिँ यो समाजप्रति त्यति नै उत्तरदायित्व छ होइन। जुन हामीले चाहिँ उपहार लिएर डक्टरलाई गर्छ, तपाईँले अघि शब्द भन्नु पालेको मलाई मन परेन त्यो शब्द होइन।
तर डाक्टर राखेको हुन्छ भन्छन्।
होइन, कसैले पनि डक्टर राख्दैन। हामीले एज अ कन्ज्युमर डाक्टर साहबलाई हामीले गएर भन्छौँ डाक्टर साहब हाम्रो यो प्रडक्ट लेख्नुहोस्, त्यो लेखे बापत हामीले एउटा कलम दिन सक्छौँ उहाँलाई होइन, एउटा मोबाइल दिन सक्छौँ उपहार। यो त उपहार त दिन पाइयो नि, खुसी भएपछि धन्यवाद तपाईँले मलाई सहयोग गर्नुभयो भनेर दिन पाइयो कि पाएन, त्यसलाई धेरै ठुलो चर्चा र त्यसलाई धेरै ठुलो इस्यु बनाइरहनु पर्ने जरुरी छैन। यदि हजुर
हामी अरू इस्यु पनि आउँछौँ। दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। यतिखेर हामीसँग नेपाल औषधी उत्पादक सङ्घका अध्यक्ष दिपक प्रसाद दाहाल हुनुहुन्छ। आज हामीले मुलुकको समग्र औषधि उद्योग र नेपालको स्वास्थ्य क्षेत्रका बारेमा यति बेला चर्चा गरिरहेका छौँ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। आज हामीले मुलुकको समग्र औषधि उद्योग, औषधि लगायत स्वास्थ्य क्षेत्रका समस्याका बारेमा औषधि उत्पादक सङ्घका अध्यक्ष दिपक प्रसाद दाहाल अहिले स्टुडियोमा हुनुहुन्छ। फेरि पनि उहाँलाई स्वागत छ। र अहिले सर्वसाधारणको गुनासो पनि छ, औषधि नै पाइँदैन, हस्पिटलमा औषधि पाउँदैन र औषधि विक्रेताहरू कहाँ गयो, औषधि पसलमा गयो भने औषधि पाइँदैन, आफ्नो मान्छेलाई औषधि दिन्छ भन्छन् है। अरू कुरा र दुर्गम क्षेत्रमा अथवा ग्रामीण भेगमा औषधि पुग्दैन र अहिले सिटामलसम्म पनि पुग्न सकेको छैन, जीवनजलसम्म पुग्न सकेको छैन, बाढी मुगु लगायत कर्णाली क्षेत्रमा औषधि पुग्न सकेको छैन र अहिले पनि तराईका कतिपय जिल्लाहरूमा बाढी गएको छ, त्यहाँ औषधिको अभाव हुन सक्छ। यस्तो बेलामा उद्यमीहरूको पनि एउटा सामाजिक उत्तरदायित्व हुन्छ होला नि।
पक्का सामाजिक उत्तरदायित्व हुन्छ। यसमा सबैभन्दा मुख्य कुरा के छ भन्दाखेरि हाम्रो चाहिँ मेन मुख्य काम भनेको औषधि उत्पादन गर्ने हो। र तपाईँको यो देशलाई कस्तो अवस्थामा के चाहिन्छ, जस्तो अहिले हामीसँग जीवनजलको प्रशस्त स्टोक छ, पारासिटामल हामी सबै दिन सक्छौँ। जुन एउटा क्रिएट गरिन्छ यो औषधि पाइएन त्यो पाइएन भनेर, त्यस्तो होइन। तपाईँको कुनै एउटा ब्रान्ड पाइँदैन होला, तर त्यही चिजको जेनेरिक हाम्रो जति पनि यहाँनिर छ है।
अब जुन औषधि हामीले बनाउँछौँ त्यो औषधि पर्याप्त रूपमा यहाँ छ, एक नम्बर चिज। दोस्रो नम्बर चिज उपलब्धताको कुरा। उपलब्धतामा अहिले के हो भन्दाखेरि करिब करिब 70 खालका औषधि चाहिँ नेपाल सरकारले चाहिँ किनेर बाँड्ने हो, हैन? र नेपाल सरकारले त्यो किनेर नबाँडेको अवस्थाले गर्दाखेरि त्यो औषधि चाहिँ उपलब्ध नभएको हो। र त्यो चिज हामीले नेपाल सरकारसँग पनि कुरा गरिरहेछौँ। हामीले केही कम्पनीहरूले चाहिँ अहिले हाम्रो सार्वजनिक खरिद ऐन अनुसार चाहिँ पत्रिकामा हामीले हाम्रो मूल्य तोकिदिएका छौँ। त्यो मूल्य तोके अनुसार चाहिँ 20 लाखसम्मको औषधि एउटा निकायले हामीसँग कुनै पनि टेन्डर नगरिकन डाइरेक्ट किन्न सक्छ। त्यो गरी किनेर पनि बाँड्न सकिन्छ त्यो चिज, हैन? र नेपाल सरकार
दुर्गम क्षेत्रमा औषधिको अभाव भनेको के हो?
अब होइन, अर्को कुरा म तपाईँलाई भन्छु, दुर्गम यही त दुर्गम क्षेत्रमा सबैभन्दा मुख्य कुरा के छ भन्दाखेरि नेपाल सरकारले किनेर बाँड्ने चिज हो, त्यो नबाँडेकोले अभाव भयो होला।
पाइँदैन औषधि भन्ने, सामान्य औषधि पनि पाइँदैन।
र हामीहरूको चाहिँ आफ्नो कुनै पनि उद्योगको त्यो संयन्त्र छैन। हाम्रो सहयोगी संस्था भनेको, हामीलाई सहयोग गर्ने संस्था भनेको नेपाल औषधि व्यवसायी सङ्घ हो, जसको 21-22 हजार मेम्बर छन्। र यही संस्थाले नेपालको कुना काप्चा दुर्गम क्षेत्र हरेक ठाउँमा समान रूपमा तपाईँको औषधि पुर्याउँछ। एउटा पारासिटामोल यहाँ 1 रुपियाँ पाइन्छ भने जुम्लाबाट तपाईँको 1 दिन 2 दिन 3 दिन लाएर हिँड्ने ठाउँमा पनि त्यो 1 रुपियाँ पाउने काम चाहिँ तपाईँको नेपाल औषधि व्यवसायी सङ्घले गरेको छ। हाम्रो सेक्टरबाट, यो प्राइभेट सेक्टरबाट हुने काम त्यो हो।
एउटा कुरा भनिदिनुहोस्, यहाँ औषधि उत्पादक सङ्घको अध्यक्ष हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ र सर्वसाधारण व्यक्तिहरू चाहिँ औषधि विक्रेता कहाँ पुग्छन्?
हजुर हजुर
औषधि किन्नको लागि पसलमा पुग्छन् नि, होइन?
हजुर।
तर अब त्यो औषधि बिक्री गर्ने व्यक्तिले अनावश्यक नाफा लिएको अथवा फाइदा लिएको अथवा गलत तरिकाले औषधि बिक्री गरेको पनि हुन्छ भन्ने कुरा पटक पटक उठ्ने गर्छ। यो कुरालाई यहाँले सम्बोधन गर्नुहुन्छ कि हुन्न?
होइन, हामीले सबैभन्दा मेन कुरा त औषधिको मूल्य नै नियमन गरेको छ। पारासिटामोल 1 रुपियाँ भनेपछि त्यो जहाँ पनि 1 रुपियाँ हो, त्यो बढी लिन पाइँदैन, बढी लिन पाइँदैन।
औषधिमा लेखेको मूल्यभन्दा बढी लिन पाइँदैन।
बढी लिनु भनेको अपराध हो, त्यो बढी लिनै पाइँदैन। यदि कसैले बढी लिएको छ भनेदेखि त्यसले सम्बन्धित त्यहाँको प्रशासनमा गएर यसको उजुरी गर्न सक्छ। यो लिन मिल्दैन यो चिज। किनभनेदेखि हामीले ढुवानी, हामी उद्योगीले नै ढुवानीको खर्च दिन्छौँ। जस्तो मैले यहाँबाट तपाईँको जुम्ला औषधि पुर्याउनु पर्यो भनेदेखि त्यो ढुवानी खर्च मेरो खर्च हो, त्यो विक्रेताले त्यो खर्च तिर्नु पर्दैन। के अरे जुन औषधि विक्रेता छ रिटेलर, उसले तिर्नु पर्दैन, हामीले तिरेर आउँछौँ त्यो खर्च। त्यसले गर्दाखेरि मूल्य लेखेको भन्दा र नेपालमा औषधि मात्रै यस्तो चिज हो, हरेक पत्ता पत्तामा चाहिँ औषधिको मूल्य लेखेको हुन्छ, त्यो लेखेको भन्दा बढी तिर्नु पर्दैन।
अनि डेट एक्सपायर भएका औषधिहरू पनि बिक्री भएको भन्ने कुरा आउँछ पटक पटक।
त्यो त अपराध हो, त्यो त अपराध हो। डेट एक्सपायर भएको औषधि त बेच्नै मिलेन नि। तपाईँको एक्सपायरी भइसकेपछि त एक्सपायरी हुनुभन्दा अगाडि नै हामीले फिर्ता मागिरहेको हुन्छौँ, त्यो त बेच्नै हुँदैन, त्यो अपराध हो। हेर्नुहोस्, एउटा कुरा के छ भने नि,
जस्तो अब एउटा कुरा नि, यहाँहरू स्वास्थ्य क्षेत्रमा लगानी गरिरहनु भएको छ।
हजुर
हामी सँगसँगै अगाडि बढेको मुलुक बङ्गलादेशले आज स्वास्थ्य क्षेत्रमा ठुलो फड्को मारिसकेको छ। मेडिकल क्षेत्रमा हाम्रा चाहिँ सयौँ विद्यार्थी, हजारौँ विद्यार्थी बङ्गलादेशमा पढ्नको लागि जान्छन्, होइन?
हजुर हजुर हजुर,
भनेपछि हामी किन पछाडि पऱ्यौँ होला?
हेर्नुहोस्, सबैभन्दा मुख्य कुरा के छ भन्दाखेरि कुनै पनि देश अगाडि जानलाई त्यो देशमा चाहिँ एउटा नीति बनाउने र त्यो नीतिलाई लिएर अगाडि बढ्ने चाहिँ अठोट हुनुपर्छ, त्यसपछि त्यो देश चाहिँ अगाडि बढ्छ। तर हाम्रो सबैभन्दा ठुलो विडम्बना भनेको हामीहरूको यति गैर जिम्मेवारपन छ। अब यसलाई म कसलाई गाली दिउँ, कसलाई चाहिँ यसमा दोष लाउँ, सरकारलाई दोष लाउँ कि ब्युरोक्रेसीलाई दोष लाउँ? हाम्रो यहाँ के छ भनेदेखि 2 वर्ष अगाडि चाहिँ बजेटमा बोलेका कुराहरू, सरकारले नीतिमा ल्याएका कुराहरू त्यो कहीँ कुनै चिजले पनि नलागिकन चाहिँ त्यो तुएर जान्छ, तर त्यहाँ कसलाई कारवाही गर्ने के गर्ने भन्ने चिज केही पनि हुँदैन। त्यसैले बङ्गलादेशमा हेर्नुहोस्, बङ्गलादेश हामी जस्तै हो, हिजो पुरा भारतको बजार थियो बङ्गलादेश औषधिको। बङ्गलादेशले यस्तो नीति ल्यायो, त्यो नीतिले गर्दाखेरि आज बङ्गलादेश औषधिमा 97% आत्मनिर्भर छ। मैले पटक पटक कुरा भन्छु। र 100वटा भन्दा बढी देशमा चाहिँ उसले औषधि चाहिँ निर्यात गर्छ। हाइली रेगुलेटेड कन्ट्रीहरू, अमेरिका जस्तो देशमा चाहिँ उसले औषधि निर्यात गर्छ। किन भनेदेखि उनले नीति ल्यायो नि त। उसले पहिलो नीति के ल्यायो भनेदेखि यदि उसले पहिलो नीति ल्याएको चाहिँ जुन सजिला बनाउन धेरै प्राविधिक ज्ञान नचाहिने सजिला खालका औषधिहरू, जस्तो एन्टासिडका झोलहरू, कफ सिरपहरू, भिटामिन, मिनरल मिक्सचर, यस्ता चिजहरू उनीहरूले के गरे भन्दाखेरि खास गरेर झोल औषधिहरू बङ्गलादेशको कम्पनीले बनाउने, बाहिरबाट त्यो चाहिँ नल्याउने, कच्चा पदार्थ मात्रै ल्याउने नीति लिए एउटा। दोस्रो नीति उनीहरूले के लिए भने यदि बङ्गलादेशका दुईवटा कम्पनीले कुनै औषधि बनाउँछन् भने त्यस्ता औषधिको कच्चा पदार्थ मात्रै ल्याउने, बाहिरबाट औषधिहरू ल्याउन नदिने।
तेस्रो, एउटा उद्योग र अर्को उद्योग बिचमा करारमा चाहिँ औषधि बनाउन दिने। एउटाले सुई बनाउने हो, अर्कोले ट्याब्लेट क्याप्सुल बनाउँछ भने यो ट्याब्लेट क्याप्सुल बनाउनेको लागि सुई उसले बनाइदिने अनि उसले बजारीकरण गर्ने, यसका ट्याब्लेट चाहिँ उसले लिएर बजारीकरण गर्ने, यो करारको चिज। यो चिज गरेपछि बङ्गलादेशले यति चाँडो फड्को मार्यो, त्यो आज संसारमा म्यानेजमेन्टको बारेमा चाहिँ त्यो पढाइ हुन्छ बङ्गलादेशको नीतिको। र हाम्रो पनि सरकारलाई अहिले हामीले बुझाएको छौँ, यो कुरा बुझाएको छन् है, तर यो चिज
यहाँले जुन कुरा भन्नु, कच्चा पदार्थ हामीका यति धेरै वन जङ्गलहरू छन् होइन, महत्त्वपूर्ण वन जङ्गलहरूमा उत्पादन हुने जडीबुटीहरू छन्, के भएको त हाम्रो यो
हजुर हजुर होइन सबै त्यही त हाम्रो नीति नै।
हाम्रो कच्चा पदार्थ बाहिर जान्छ, अनि हामी चाहिँ औषधि आयात गर्छौँ।
हेर्नुहोस् न, तपाईँलाई म हाम्रो नीतिको कुरा गर्छु। औषधि नीति 1990तिर 2051 सालमा एउटा औषधि नीति आयो। त्यो नीतिमा के भनियो भने, अझ त्योभन्दा पनि अगाडि आएको नीति हो, हामीलाई चाहिने आधारभूत औषधिहरूमा हामी चाहिँ 10 वर्षभित्रमा 80% आत्मनिर्भर हुने भन्ने त्यो नीतिमा लियो। तर त्यो चिजको काहीँ कुनै के गरी कार्यान्वयन गर्ने भन्ने चिज काहीँ पनि भएन। अहिले पनि तपाईँको यो बजेट, अहिलेको जुन यो अब यो दुई तिहाई बहुमतको सरकार आयो, समृद्धिको कुरा आइरहेछ, सब उत्साहित छन्, सरकारले लिएर आएको छ नीतिमा
जस्तो अहिले पनि बजेटमा नेपालमा आवश्यक पर्ने अत्यावश्यक औषधिहरू नेपालमै स्वदेशमै उत्पादन गर्ने स्वदेशी उद्यमीहरूलाई अथवा स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने भनिएको छ।
हो। यसमा तपाईँको दुई चिज भनेको छ। एउटा तपाईँको उद्योगमा जाँदाखेरि औषधि लगायत एक दर्जन उद्योगलाई चाहिँ 2 वर्षभित्रमा आत्मनिर्भर हुनको लागि चाहिँ आधारभूत संरक्षण दिइनेछ भनेको छ अघि। अनि अर्को कुरा के छ भने आधारभूत औषधि उत्पादन गर्ने उद्योगलाई चाहिँ अभिप्रेरित गरिनेछ। अभिप्रेरित भने के हो? इन्सेन्टिभ दिएर अथवा के दिएर अभिप्रेरित गर्ने भनेको छ। तर ठिक विपरीत त्यो लेखियो, भाषामा त्यो चिज लेखियो, तर अहिलेसम्म यो चिज के गरी गर्ने भन्ने चिज हामीले लेखेर दिएका छौँ, यो चिजलाई कार्यान्वयन गरिएन। र हामीलाई अभिप्रेरित गर्ने चिजहरू हामीले माग गरेको अर्थ मन्त्रालयले त्यो मान्दै मानेन। हामीले के भनेको थियौँ, हामीलाई अभिप्रेरित गर्न, हेर्नुहोस् भारतको पनि म उदाहरण दिन्छु। भारत संसारमा औषधि बनाउने सबैभन्दा तेस्रो स्थानमा आउँछ र भारत मूल्यको हिसाबले ऊ चाहिँ 14औं स्थानमा आउँछ सबैभन्दा बढी औषधि बनाउने, र ऊ 10औं स्थानमा आउँछ तपाईँको संसारभरि औषधि चाहिँ निर्यात गर्ने मुलुकमा। उसका आज पनि तपाईँको एक दर्जन संस्थाहरू चाहिँ औषधिको विकासको लागि सरकारले खर्च गरेका उद्योग संस्थाहरू छन्, जस्तो डिपार्टमेन्ट अफ फार्मास्युटिक्समा र तपाईँको फर्टिलाइजर एन्ड यो केमिकल मिनिस्ट्रीमा छ, डिपार्टमेन्ट अफ फार्मास्युटिक्समा र तपाईँको चाहिँ यो तपाईँको साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्रीमा छ, department of commerce, department of industry, यो सबैले औषधि विकासको लागि बजेट छुट्याएर चाहिँ लगानी गरेका छन्। 35वटा शीर्षकमा चाहिँ औषधि उद्योगलाई अहिले पनि भारतले चाहिँ अनुदान दिन्छ, सब्सिडी दिन्छ। त्यस्तो देशसँग हामीले कम्पिटिसन गर्नुपर्छ यहाँनिर। र अझ हाम्रो यहाँको चाहिँ नीति निर्माताहरू, हाम्रो यहाँको चाहिँ जुन रेगुलेटरहरू, उहाँको चाहिँ दिमागमा के छ भने भारतको भन्दा सस्तोमा हामीले चाहिँ यहाँ मूल्य तोक्नुपर्छ भन्ने खालको पनि कुरा देखियो यहाँ, होइन?
अर्को एउटा विषय उठेको छ नि, भारतसँगको खुला सिमानाको कारणले गर्दा ठुलो मात्रामा बोर्डरबाट खुला सिमानाबाट औषधि आयात हुन्छ अथवा चोरीका औषधि हुन्छ अथवा के को औषधि हुन्छ,
होइन नवराजी, यो चिजमा नजाउँ, किनभने हामीहरू ठुलो नीतिको कुराहरू गर्दैछौँ। यो त अब तपाईँको पोरस बोर्डर हो, यसबाट आउने जाने हुन्छ, त्यसलाई त्यति धेरै हुँदैन, त्यसलाई हामीलाई नजाउँ। हामी सबैभन्दा मेन कुरा नीतिमा जाउँ।
बोर्डरबाट आउने औषधिले हामीलाई अप्ठ्यारो पार्दैन खुला सिमानाबाट।
त्यति साह्रो अप्ठ्यारो पार्दैन, किनभने अब अहिले त सशस्त्र प्रहरीहरू बसेर धेरै रेगुलेट हुन्छ, त्यसलाई त्यति साह्रो प्रब्लम छैन। अहिले हामीलाई सबैभन्दा मुख्य चाहिएको भनेको नेपाल सरकारले जुन नीतिमा हामीलाई अभिप्रेरित गर्ने कुरा गरेको छ, भारतमा त अनुदान दिएर अभिप्रेरित गरिन्छ, हामीलाई त्यो गर्नु पर्दैन। हामीलाई के गर्नु पर्यो भने हामीलाई आवश्यक पर्ने जस्तो औषधि बनाउनलाई चाहिँ हावा, पानी र तपाईँको चाहिँ तापक्रम मिलाउनको लागि हामीलाई HVAC system चाहिन्छ। त्यसमा अहिले सरकारले 5% भन्सार 13% भ्याट लिइरहेको छ, पहिले त 30% भन्सार थियो। हामीले के भन्यो भने हाम्रो औषधिमा हामीले भ्याट चार्ज गर्न पाउँदैनौँ भने हामीलाई तपाईँहरूले त्यो छुट गरिदिनुहोस्, 1% भन्सारमा ल्याउदिनुहोस्, त्यो धेरैको पनि हामीले मगाउँदैनौँ। अनि अर्को हाम्रो औषधिको क्लिन रुमको लागि, औषधि बनाउनको लागि चाहिँ हाम्रो पूर्वनिर्मित भित्ताहरू हुन्छन्, मोडुलर प्यानल, झ्याल ढोका, हाम्रो मिसिन सर हुन्छ। किनभने हामीले युज गर्ने जुन ढोकाहरू हो त्यो 3 वर्ष 4 वर्षमा भत्किन्छ, त्यो क्लिन रुमको हाई प्रेसरले गर्दाखेरि। त्यस्तो ढोकाहरू ल्याउँदाखेरि हामीलाई भन्सार छुट गरिदिनुहोस् भने हामीले धेरै चिज ठुलो माग राखेको होइन, तर अर्थ मन्त्रालयमा हामीले यो चिज बुझाउँदा पनि उहाँहरूले अहिलेसम्म गर्नु भएन। इभन यसपालि त के हो भन्दाखेरि हामीले छुट पाइरहेको औषधिको धेरै कच्चा पदार्थमा फेरि भन्सार भ्याट लिन सुरु गरिएको छ। त यसबाट के छ भने सरकारले बोल्दाखेरि चाहिँ अभिप्रेरित गर्ने भन्ने, तर कार्यान्वयन गर्दाखेरि हामीलाई जहिले पनि अप्ठ्यारोमा पारिदिने।
तर बजेटमा स्वदेशी औषधि उद्योगलाई प्रवर्धन गरिने होइन, अत्यावश्यक औषधिहरू देशभित्रै उत्पादन गर्ने भनिएको छ।
छ, त्यो बोलेको छ, तर खोइ त कार्यान्वयन। मैले तपाईँलाई कार्यान्वयन भने नि, हामीले जे चिज माग गरे हो हामीलाई अभिप्रेरित गर्नलाई त पैसा दिनु पर्यो, इन्सेन्टिभ दिनु पर्यो, त्यो त हामीले पाउँदैनौँ। हामीलाई इन्सेन्टिभ चाहिएन। हामीले जुन मगाउने हाम्रो औषधि उद्योग बनाउनलाई मगाउने हाम्रो जुन चिज छ, इक्विपमेन्ट्सहरू छ, हाम्रा कच्चा पदार्थ छ, त्यसमा हामीलाई चाहिँ भन्सार कम गरिदिनुहोस् न, 1% दिनुहोस्।
अर्को एउटा प्रश्न, यो सर्वसाधारणको प्रश्न पनि हो र हाम्रा आम दर्शक महानुभावहरूको प्रश्न पनि हो, र क्यान्सर लगायतका जटिल रोगको चाहिँ औषधि पाइँदैन, पाइए पनि महँगो पर्छ, अप्ठ्यारो छ भनेर बिरामीका आफन्तहरूले गुनासो।
हजुर, पक्का हो, यो कुरा एकदम सही हो। र यसको लागि हामीले औषधि व्यवस्था विभागलाई भने पनि छौँ यो चिज, किनभने हामीहरू आज औषधिमा मैले अघि नै भने भारतमा निर्भर भएर गरिरहेछौँ, 50% निर्भर त्यहाँ छौँ। र जुन चिज हामीले यहाँ बनाउन सक्दैनौँ त्यो वस्तु हामीलाई दिनुहोस् न, हामी आज बजारमा क्यान्सरको औषधि जे रेटमा छ त्यसको आधामा हामी दिन तयार छौँ।
के यो
किनभनेदेखि यो चिज तपाईँको अहिले क्यान्सरको औषधिमा चीन संसारमा सबैभन्दा अगाडि छ र भारतका पनि धेरै कम्पनीले चीनबाट त्यो औषधि भारत लगेर फेरि त्यहाँबाट हामीलाई पठाउँछन्। भने हाम्रो माग के हो भन्दाखेरि हामीले चीनबाट डाइरेक्ट किन ल्याउने, चीनबाट त्यो औषधि लिएर आयौँ भनेदेखि या हामीले अहिले बनाउन सक्दैनौँ त्यो चिज, त्यो प्रविधि हामी सिक्छौँ पनि। हामी नेपाली उद्योगलाई त्यो वस्तु चाहिँ कन्ट्र्याक्टमा हामीले चाहिँ उहाँ बनाउन दिन्छौँ र त्यो लिएर आएर बेच्छौँ। त्यसले के गर्छ भनेदेखि गुणस्तर पनि सुनिश्चित हुन्छ, किन हामी हरेक कम्पनीको चाहिँ आफ्नै प्रयोगशाला छ, हामी त्यसलाई चेक गरेर गुणस्तर दिन्छौँ। र अर्को कुरा 30देखि 40%सम्म अहिलेको भन्दा सस्तोमा हामीले त्यो दिन्छौँ औषधि। हामीले त्यो माग राख्यौँ होइन, तर यो चिजमा सुनाइ भएन काहीँ पनि। र अहिले पनि हामी यो
अनि अर्को कुरा औषधि अत्यन्त महँगो पर्छ भन्ने, जस्तो यहाँ औषधि उत्पादक सङ्घको अध्यक्ष भएको हुनाले मैले यो प्रश्न सोधेको, यो किन भन्दाखेरि विक्रेताका औषधि किन्न गयो अत्यन्त महँगो लिएको, पाइँदैन, ब्ल्याकमा बिक्री गर्नुपर्ने अथवा ब्ल्याकमा पाइने, यो अवस्था चाहिँ के हो?
होइन तपाईँको हेर्नुहोस्, अब यो ब्ल्याकमा त औषधि पाइन्छ भने मलाई थाहा छैन है। क्यान्सरका औषधिहरू हामीले बनाउँदैनौँ नेपालमा, किनभने बजारको कारण र अर्को प्रविधि, जटिल प्रविधि र बजार, किनभने क्यान्सरको औषधि बनाउनको लागि हामीले फेरि छुट्टै घर बनाउनु पर्छ, छुट्टै सारा सृष्टि नै भिन्दै चाहिन्छ। जस्तो तपाईँको अहिले हामीले ट्याब्लेट, क्याप्सुल, इन्जेक्सनहरू बनाउनलाई एउटै घरमा एउटा एउटा तलामा हामीले बनाउन सक्छौँ, तर क्यान्सरको औषधि बनाउनु पऱ्यो भनेदेखि हामीले छुट्टै घर बनाउनु पर्छ, छुट्टै घरमा छुट्टै मेसिनरी, छुट्टै चिज, छुट्टै साधन राखेर फेरि पचासौँ करोड खर्च गरेर बनाउनु पर्छ। तर बजार अहिले सानो छ। तर अब तपाईँको बजार यो
र अहिले पनि हामी कहाँ चाहिँ विदेशी औषधिहरूको पहुँच ठुलो मात्रामा छ, उपस्थिति ठुलो छ नि त होइन,
अहिले करिब करिब 50% जति विदेशीको, 50-52% जति विदेशीको छ।
किन यस्तो भयो होला?
यो तपाईँको मैले अघि नै भने नीतिको कारणले सरकारले राम्रो नीति बनाइदियोस्, जुन त्यो बजेटमा लेखाएको छ अप्रेरित गर्ने, आधारभूत संरक्षण दिने। आधारभूत संरक्षणमा चाहिँ हामीले भनेको चिज के हो भन्दाखेरि जुन चिजमा हामी आत्मनिर्भर, जस्तो झोल औषधिहरू, जस्तो बङ्गलादेशले चाहिँ आजभन्दा 30 वर्ष अगाडि गरेको चिज हो त्यो झोल औषधि, हामी सबै झोल औषधि बनाउँछौँ, हामीलाई बाहिरबाट केही पनि ल्याउनु पर्दैन। त्यो औषधिको कच्चा पदार्थ मात्र ल्याउने नीति ल्याउन, जस्तो यो मलम जुन हुन्छ नि लाउने मलमहरू, आइन्टमेन्टहरू, त्यो सबै हामी बनाउँछौँ यहाँनिर, त्यसको हामीले बाहिरबाट ल्याउनै पर्दैन, त्यसको चाहिँ कच्चा पदार्थ मात्र ल्याउने नीति ल्याउन।
जस्तो अहिले पनि
त्यति गर्ने बित्तिकै तपाईँको हाम्रो बजार 70% हाम्रो हुन्छ।
50% औषधिहरू हामी बाहिरबाट ल्याउँछौँ होइन।
हो।
अर्को एउटा गुनासो चाहिँ मैले पटक पटक भनिसकेँ, अझ पनि ग्रामीण क्षेत्रमा विकट बस्तीहरूमा औषधि चाहिँ सर्वसुलभ रूपमा पुग्न सकिरहेको छैन, आम नागरिकलाई समस्या परेको छ।
हाम्रो, मैले अघि पनि तपाईँलाई भने, हाम्रो वितरक साथीहरूको संस्था छ नेपाल औषधि व्यवसायी सङ्घ, उहाँहरूले औषधि गाउँ गाउँमा पुर्याउनुहुन्छ है। र अर्को दायित्व भनेको सरकारको पनि हो। र हाम्रो साथीहरू हामीहरू भने वास्तवमा के छ भने टु बी भेरी फ्रेङ्क, हामीहरू जसले पनि कुनै काम गर्दाखेरि नाफाको लागि नै काम गर्ने हो, जीविकोपार्जनको लागि काम गर्ने हो। जहाँ तपाईँको पसल खोलेर चलाउन सम्भव छ त्यो ठाउँमा हाम्रो साथीहरूले पसल खोलेर औषधि पुर्याउनु भएको छ, तर जहाँ सम्भव छैन त्यहाँ पुग्दैन, त्यस्तो ठाउँमा सरकारले हेर्नुपर्छ। र सरकारलाई कुन हिसाबले हामीले सहयोग गर्ने हो त्यो सहयोग गर्नको लागि हामी सधैँ तत्पर छौँ।
जस्तो अहिले अब भनौँ न, हामी कहाँ 7वटा प्रदेशहरू छन् जहाँ स्वास्थ्य सेवालाई सुलभ गर्ने भनिएको छ संविधानमा पनि होइन, नगरपालिका गाउँपालिकाहरू आइसकेको अवस्था छ।
हजुर,
यस्तो अवस्थामा निजी क्षेत्रले कसरी अगाडि बढ्न सक्छ त? स्वास्थ्य क्षेत्रको अथवा नेपालमा औषधि चाहिँ सर्वसुलभ रूपमा पाइने अवस्था कसरी हुन सक्छ?
होइन, हामी त तपाईँको हामीलाई मैले भने नि, निजी क्षेत्र सरकारले जस्तो सरकारले 70वटा औषधि चाहिँ किनेर बाँड्ने कुरा छ, त्यसमा 68वटा औषधि हामी बनाइरहेछौँ र एक वर्षभित्रमा हाम्रो 2वटा औषधि बन्दैन, त्यो पनि हामी बनाउँछौँ होइन। त्यो चिजहरू चाहिँ सरकारले हामीसँग सम्झौता गरेर, नेपाली औषधि उद्योगसँग सम्झौता गरेर किनेर लिएर गयो भनेदेखि
सरकारले निर्धारण गरेको मूल्यमा तपाईँहरू बिक्री गर्न सक्नुहुन्छ सक्नुहुन्न, अथवा बिक्री गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
एकदम आरामले सक्छौँ हामीहरू, एकदम तयार छौँ हामीहरू, हामीले गरिरहेछौँ। हामीले त्यो भने डाइनामिक प्राइसिङ हुनु पर्यो। जस्तो विडम्बना 64 साल असोज 10 गते तोकेको मूल्य आज पनि हामीले त्यो मान्ने। 62 रुपियाँ थियो, एक डलर बराबर 62 रुपियाँ थियो, आज 110 रुपियाँ छ। पारासिटामोल 120 रुपियाँ आइसी थियो किलो, अहिले 330 रुपियाँ किलो छ। मजदुरको तलब तपाईँको 2200 रुपियाँ थियो, आज तपाईँको 13,450 छ।
तर अत्यावश्यक औषधिको मूल्य धेरै महँगो लिनु भएन नि त।
हामीले कहाँ लिन्छौँ त महँगो? हामीले के भन्यौँ भने डाइनामिक रूपले हामी जाउँ। संसारमा सबैभन्दा सस्तो औषधि बनाउने भारत हो, त्यही सरह चाहिँ हामी बेच्छौँ। र हामीलाई कुनै औषधि जुन हामीलाई चाहिँ बनाउँदा अलिक गाह्रो होला, त्यसमा हामीले सरकारलाई के भनेको भन्दाखेरि हामीलाई सार्वजनिक खरिद ऐनमा पनि के छ भन्दाखेरि विदेशी भन्दा स्वदेशी उद्योगले 15% महँगोसँग पनि हाल्छ भनेदेखि स्वदेशी प्रयोग गर्ने भन्ने जुन नीति छ त्यो अनुसार हामीलाई कुनै कुनै वस्तु सबैमा हामीले माग गर्दैनौँ। त्यस्तो पऱ्यो भनेदेखि 15% भन्ने छैन, 2%, 4%, 5% सरकारले हामीलाई।
एउटा कुरा, स्वदेशी औषधिको चाहिँ मूल्य, गुणस्तर र विश्वासलाई कसरी कायम गर्ने त?
हजुर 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 मूल्यको हिसाबमा मैले अघि पनि भने संसारमा सबैभन्दा सस्तो सुलभ मूल्यमा हामीले औषधि उपलब्ध गराइरहेछौँ। त्यो तपाईँहरूको यो बोलेर होइन, तपाईँले डाटा खोजेर हेर्न सक्नुहुन्छ यसको। आजकल त एकदम सजिलो छ, इन्टरनेटमा जानुहोस् न, फलाना औषधि पारासिटामोल प्राइस इन युएसएमा खोज्नुहोस्, युकेमा खोज्नुहोस्, पाकिस्तान खोज्नुहोस्, बङ्गलादेश खोज्नुहोस्, हेर्नुहोस् सबैभन्दा सस्तोमा हाम्रो छ है। र गुणस्तरमा गुणस्तर बोल्ने चिज होइन, गुणस्तर भनेको डेलिभरी गर्ने चिज हो, देखाउने चिज हो। यसलाई म बोल्दिनँ, म च्यालेन्ज गर्छु, तपाईँहरू कुनै आउनुहोस् क्यामेरा बोकेर नेपालको कुनै पनि औषधि उद्योगमा गएर घुम्नुहोस्, त्यसपछि नेपालको औषधि उद्योगको गुणस्तर यस्तो छ भनेर तपाईँहरूले भन्नुहुन्छ, हामीले भन्नु पर्दैन।
तर के छ बेला बेलामा सरकार र यहाँहरूको बिचको औषधिको मूल्यको विषयमा चाहिँ एउटा चाहिँ जुहारी चल्छ नि त, यो वास्तवमा के हो?
अनि जुवारी हाम्रो वास्तवमा के छ भन्दाखेरि सरकारले अब यो फ्री इकोनोमीको हिसाबले कुरा गर्दाखेरि मूल्य तोकिनु हुँदैन भन्ने हाम्रो कतिपय साथीहरूको कुरा छ। तर म व्यक्तिगत रूपले म के भन्छु भन्दाखेरि मूल्य सरकारले ठिक छ अधिकतम मूल्य तोक्न सक्छ, तर त्यसको लागि चाहिँ एउटा डाइनामिक प्रावधान हुनु पर्यो। हरेक 3 महिनामा चाहिँ बसेर छलफल गरेर यसो के गर्ने भन्ने चिज 64 सालमा तोकेको चिज अहिले पनि नबढाउने। अनि यसमा कुन व्यापारीले, हामी त एउटा सामाजिक सेवाको भावले हामीले दिइरहेछौँ औषधि, भारतमा 27 रुपियाँमा पर्ने जीवन जललाई हामी 10 रुपियाँ दिइरहेछौँ अहिले, तर हामी घाटामा छौँ, हामी
तर त्यो आम तर सबै खालको अत्यावश्यक औषधिहरू आम जनताको पहुँचमा पुग्नु पर्यो।
पुग्नु पर्यो।
दर्शकवृन्द, हामीहरू नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आज मुलुकको स्वास्थ्य सेवा किन महँगो बन्दै गयो, किन विवादमा पर्दै गए स्वास्थ्य संस्थाहरू, स्वास्थ्य क्षेत्र, यसमा राजनीतिक दल, राजनीतिक पार्टी, राजनीतिक पार्टीका नेताहरू र स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग लगायतका संस्थाहरू पनि विवादमा तानिएका छन् भन्ने कुरा पनि उठेको छ। र संविधानले सबै नागरिकलाई स्वास्थ्य सेवालाई मौलिक अधिकारको रूपमा प्रत्याभूत गरेको छ, तर व्यवहारमा भने यो कुरा देखिएन भन्ने कुरा यहाँले पनि उठाउनु भएको छ। र स्वास्थ्य सेवालाई चाहिँ आम जनताको पहुँचमा पुर्याउनु पर्यो भन्ने कुरा रहेको छ। यसको लागि निजी क्षेत्र र सरकार बीचको आपसी समन्वयको अभाव अझै पनि देखिन्छ। यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग नेपाल औषधी उत्पादक संघका अध्यक्ष दिपक प्रसाद दाहाल स्टुडियोमा हुनुहुन्थ्यो। हामीले मुलुकको स्वास्थ्य सेवा, स्वास्थ्य क्षेत्र, निजी उद्योगी, औषधि उत्पादन संस्थाहरू र त्यसको वितरण प्रणाली र सरकारको नीति लगायतका विषयमा चर्चा गर्यौं। आज सहभागी हुनुभएका अतिथि दिपक प्रसाद दाहालप्रति आभार व्यक्त गर्दै हामी यो नियमित प्रस्तुति 6 प्रश्नबाट सबै बिदा माग्छौँ। नमस्कार।